मेरो नाम चन्द्र हो र तपाई सुन्नुहुँदै हुनुहुन्छ रातको रहस्य, जहाँ हामी नेपालका वास्तविक डरलाग्दा कथाहरू ल्याउँछौं। आजको कथा बाजुरा जिल्लाबाट हो। म पहाडको यात्रामा निकै रुचि राख्ने, तर यसपटक मेरो यात्राले आम यात्राभन्दा अर्कै मोड लियो। म बाजुरा जिल्लामा त्यो घर भेट्न गइरहेको थिएँ, घर जहाँ मानिसहरू भन्छन् मध्यराती आवाज सुनिन्छ। यहाँ मैले के अनुभव गरे, ओह ओह, सँगै साँचो र अलि भयावह पनि। आज म तपाईहरूलाई त्यही रातको कथा सुनाउन लागेको छु। दिन झल्किरहेको थियो, सूर्य थोरै तल झर्दै थियो। मैले ब्याकप्याक समाते, नक्सा हेरे। मेरो लक्ष्य बजार नजिकैको गाउँ र त्यसपछि माथि उपर ट्रेल भएर पुरानो सुनसान घर। गाउँका बुढाहरूले मलाई चेतावनी दिए, ए लौ, त्यो घर एउटा कुरा गर्छ, राति बोल्छ। तर म उत्साहित थिएँ। ठाने केही उत्सुकता मात्र हो। म घाँस झारी पार गर्दै माथि चढ्दै थिएँ। ठ्याक्कै बेलुकीको समय पुगेको थियो जब मैले पहिलो पटक त्यो घर देखेँ। पुरानो ढल्किएको छत, खण्ड खण्ड छानो, पर्खालमा घाम झरीले कालो गरेको धब्बा। म त्यहीँ ठहरिएँ। रात बिताउने निर्णय गरे। शरीर अलि थकित थियो तर मन उत्साहित। भूल भुलैया जस्तो बाटो हुँदै मैले घरभित्र पाइला चाले। ढोका चर्रिएर खुल्यो, भित्र हल्का अँध्यारो, चिसो हावा चल्दै थियो। मैले टर्च अन गरे। कोठामा पुरानो चौको स्टोभ, काठका तख्ता, बीचमा प्लास्टिकको मेच। झ्याल भाँचिएको थियो, पर्दा झ्यालमा आधा झुकेको। भित्तामा पहिलेको जीवनका चिन्ह अलिअलि, एक पुरानो तस्बिर, झ्यालको कुना र एउटा झुक्किएको घडी जो 9:30 बजिरहेको थियो। मैले सोचे, ठिक छ, म आज रात यहाँ बिताउनेछु। मेरा फोटोज खिचे, छोटो भिडियो लिए, भविष्यको लागि सम्झना। रात झर्दै गयो, चिसो बढ्दै गयो। म खाटमा बसे, कम्बल ओढे। बाहिर हावा चल्यो, केही चरर आवाज आयो, पर्खाल भाँचिने आवाज जस्तो। मैले मनमा भने, साधारण हावा हो। तर त्यसपछि सबै शान्त भयो। घडीले 12 बजाउने बेलामा पर्दा हल्का सरियो, झ्यालबाट हावा आउँदैछ। मैले टर्च अन गरे, चारैतिर हेरे, केही देखिएन। तर अचानक हल्का फुसफुसाहट। मेरो कर्ण पट्का तानियो। को हो? मैले सिफारिस गरे, तर उत्तर आएन। पछाडि फर्किए, घडी 12:02 बज्न लागेको थियो। मैले सुने, ओह। स्वर थोरै धुँधलो, मानौ कसैले मेरो नाम बोलिरहेको हो। मेरो मुटु धड्किन थाल्यो। मैले आवाज पत्तो लगाउन टर्चले जुतो पारे। भित्तामा एउटा छाया झल्कियो, तर तुरुन्तै हरायो। मेच र पर्खालबीच हल्का कम्पन महसुस भयो। म सास रोकेको थिएँ। त्यसपछि मेच मुनि तल तल खट खट जस्तो कोही पाइलाहरूले हिँड्दै थियो। मैले उठेर दौडियो, ढोका लाग्ने आवाज, तालेको गुन्डी सरियो। मैले बलपूर्वक बाहिर ढोका खोले। बाहिर अँध्यारो, शान्ति, कुनै मानिस छैन। ढोका आफै बन्द भयो जस्तै। मैले भाग्यो, फौजदारी टर्च बाल्दै। बिहान उज्यालो भयो। मैले अँध्यारोमा केही याद गर्न खोजे, तर स्मरण शक्ति मन्द भयो। म उठ्न खोजे, तर मेरो आवाज छुटिरहेको थिएन। गाउँका बुढो बुढी आएका थिए। मैले भने, म ठिक छु। तर उनीहरूले आँखा गुमाएका थियौं। यो घरबाट आएको छ, तिमीले सुने होला। मैले फेरि बोले, तर आवाज निस्सासियो। म रोएको जस्तो लाग्यो। त्यस घरमा बिताएको रातको छाया मेरो मनमा लुकेको रहर जस्तै थियो। मैले ट्रेकलाई बीचमै बाध्य भएर छोडे, भ्रमित मन, मौन आवाज। मैले पछि गाउँका बुढाहरूसँग सोधे, कथा सुनियो। सकारात्मक जीवन थियो। त्यो घर पहिले मानिसले बस्ने ठाउँ थियो। तर एक रात एउटा दुर्घटना भयो, परिवार विभाजित भयो। केहीले भन्छन् त्यहाँ कसैले न्याय नपाई मरे। पछि घर सुनसान भयो। गाउँले भन्छन् जब जसले त्यो घरमा रात बिताउने कोसिस गरियो आवाज सुन्छ अनि फर्किएर आउँदैछ, तर पूर्ण रूपमा फर्कदैन। यो एउटा लोकविश्वास जस्तै बनेको छ, तर जसले भोग्छ उसैलाई थाहा हुन्छ। म आज यहाँ खडा छु भन्न चाहन्छु, हामीले अनभूतलाई घृणा होइन, समझले हेर्नुपर्छ। त्यो रात जो मैले अनुभव गरे, के साँच्चीकै आत्मिक थियो कि मेरो मनको डरले बनाएको छाया? म थोरै मात्र बोले, तर आवाज गुमाइएको छु। यदि तपाई कहिले त्यहाँ जानुहुन्छ भने एक्लै नजाऊ। सुनाइलो लाग्ने उस घरमा बोल्ने घर बस एक रात छैन। रातले भित्र बोल्छ, तर त्यो आवाज सधैँ हामीले बुझ्न सक्दैनौं। अन्त्यमा एक्लोपन, पुरानो भित्ता, फुसफुसाहट र घडीको 12 बज्ने बेला। त्यो तपाईका लागि चेतावनी होइन, केवल सम्झना हो। किन हामी डराउँछौं र डर किन उत्पन्न हुन्छ? मेरो अनुभव यही हो, आवाज हरायो, म फर्किए, तर त्यो रात मेरो जाएन। अब म तपाईलाई बिदा दिन्छु, तर याद राख्नुहोस्, कहिलेकाहीँ आवाज नबोल्ने घर पनि बोल्ने सक्छ। शुभ रात्रि।